कान्छी छोरीले पानीपुरी तयार गर्दैछ। पानीपुरीको पुरी बनाउनलाई यसरी पिठो बेल्नु पर्दो रहेछ। यता ठुली उषा छोरीले चाहिँ पुरी तयार गर्दैछ, स्पेसल अर्ग्यानिक पानीपुरी। खाने भए आइजानु होला।
खाने भए
यहाँ बनेर यहाँ तयार भइगएका छन्। हातैले बनाएका आफ्नै बारीबाट उत्पादन गरेको गहुँलाई मिलमा लगेर पिसेर आटा तयार गरेर पुरी यसरी तयार हुन्छ। दर्शकवृन्द,
काटेर पनि देखाउनु न क्या।
देखाइरहेको छु। वेस्टेज पुरी, यो कुरमुरे बनाउने, चटपटे बनाउनेमा काम लाग्दो रहेछ यसलाई। यसरी मेसिनले काटेर यताबाट अब सिधै यताबाट उठाएर सिधै तेलमा।
कचौरी
यो चाहिँ हाम्रै उषाको पुरी बनाउने आइडिया हो।
तल तल फेरि राखेको छ त्यहाँ फेरि।
यसरी एउटा पनि फेर नभएर पुग्दो रहेछ। बजारको रेडिमेड पुरीभन्दा यो त एकदम राम्रो, स्वास्थ्यकर, खानालाई टेस्टी, करन्ची चाट, पानीपुरी, चटपटे सँगै फ्रेस हाउस चलाएर हाम्रो अमेरिका गएको भान्जालाई पनि सायद जित्यो कि जस्तो छ यहाँ। यसरी आफ्नै पौरख र मेहनतले काम र कमाइ गर्ने हो भने कतै विदेश जानु पर्दैन दर्शकवृन्द। काम ठुलो सानो भन्ने हुँदैन, काम भनेको कामै हो। मेहनत र इच्छा आकाङ्क्षा चाहियो। श्रम गर्ने हो भने कतै जानु पर्दैन।
कचौरी
ल, एक मिनटमा पुरी तयार।
कहिले किन सल्लाह गर्नुहुन्न, कहिले भेटघाट पनि हुन्न। म आउँदा तपाईँ ड्युटी, अनि
सबै आफ्नो आफ्नो काम नि त्यहाँ हो त।
के गर्ने अब भन्नुहोस्, कति हो हिसाब किताब त गर्नु पर्यो, पैसा नभए पनि ल भने अरे। अरूलाई भए त 8-10 हजार भनिदिउँछु, ज्वाइँलाई पनि धेरै के खाने र
त्यो त एकदम मिल्दो उ गर्नुभयो।
दिनु 6,000 मात्र दिनु होला भनेर।
भाग्य राम्रो रहेछ।
अब थोरै छ अरे, 500 हो कि 600 मात्र दिनु। त्यसो भए उति जति पऱ्यो, 8 लाख जति, 8 लाख जति।
पहिले त्यति त 4-5 हजार त पहिले जम्मा गर्नुभएको थियो त्यति पैसा त नि।
त्यो अब 400-500 मात्र दिन्छ। अब यो महिना मात्र वैशाखबाट पठाइदिएला त्यसो भए। मासिने साउले अरू सबलाई 2-2 घन्टा बढाइदियो अरे, आफूलाई बढाइदिएन अरे। त्यो बढाइदिन भने अन्त भने ठाउँमा गइजान्छु भने उता कुरा
अरू 2 घन्टा दियो भने
अरूले 2 घन्टा बढाइदियो अरे, आफूलाई बढाइदिएन। बढाइदिने के गर्ने, नत्र म अन्त गइजान्छु भने।
त्यही भन्न निम्ति त करायो। त्यो खोजी गर्नुहुँदैन नि जनवरी मार्चमा।
यो खोजिस् भन्ने भयो होला। अनि बढाइदिन्छु भन्ने 11 घन्टा काम गर्ने र 10 घन्टा मात्रै दिने अरे, कहाँबाट हुन्छ?
अस्ति मासुवालाको मलाई पठाइदिनु न खायावाला।
केमा हालिदिने वाट्सएपमा?
वाट्सएपमा हाल्दिनँ त्यो सर्ट भिडियो हाल्दिनँ नभए। लङताउराको उबाट किनिदिने मार्दिनँ।
उहाँ आएको थियो होइन उर्दू गर्ने सँगै
चुनाव लाग्छ त भोलि।
कहाँ त्यो चन्दन ओली उठाएर दिदी तँसँग पढ्या, यससँग पढ्या।
सचिव स्वतन्त्रबाट हो। बजारको पुरी त मान्छेले खानै छोडेला नि यस्तै हातले बनाएको त यस्तै हातले बनाएको पुरी देख्छ कि यस्तै घरमै बनाए तयारी ताजा करन्जी पुरीलाई बढी मान्छेले के लेख्ने
जे पाए त्यही लेख्नु ला नि फेरि। कमाइ भन्दा झन् बढी ओभर लेख्नुलाई सबै चल्ने
के लेख्ने होला,
केही लेख्नु पर्दैन पानीपुरीमा।
जे छ त्यही हो, रियालिटी देखाउने हो कि।
त मरेर पानी पर्छ
कति मिनट बोल्ला पर्छ त।
यहाँ बढ्दैन।
Hariom fresh house and panipuri Chatpate, Tulsipur 5 Milan Chowk. अगाडि पुरी बनाएको देख्नुभयो। अब पानीपुरी कसरी तयार हुन्छ त्यो देखाउने छु। यो मसलाहरू, यता
आफ्नो खर्च आइरहन्छ भने भइगयो।
चना, प्याज, पुरी, पातलो भागतिर प्वाल पारेर त्यसमा चाट राख्ने, त्यसपछि पानी मिलाएर टक्क एकदम मुखै रसाउने तरिकाले खाने।
20को पानीपुरी बनाइदिनु, 20को चाट बनाइदिनु एक ठाउँ, 20को चाट, 20को पानीपुरी अनि 10-10को चाट बनाइदिनु।
यसरी चाट हालियो। यो चाहिँ बङ्गाली प्लेटमा कतिवटा हुन्छन् पुरी?
12वटा।
12वटाको कति?
40 रुपियाँ।
12वटाको 40 रुपियाँ। एक प्लेटमा 12वटा, 12वटा पुरीको 40 रुपियाँ। माथिबाट प्याज छरिदिने।
कस्तो लाग्ने
अब चाहिँ गिलासमा पानी हालिदिएर अब आफ्नो कति खाने विचार छ त्यही हिसाबले पुरीमा भर्दै स्वाट्ट पार्दै।
मिठो छ यहाँ।
मिलनचोकको एकदम पानीपुरी।
बवाल छ
मिठो छ,
एकदम।
खट्टो पिरो।
चिप्लो पिरो खट्टो पिरो सबै ठिक छ।
अहिले पानीपुरी त सबैको फेभरेट चिज बन्यो कि। पहिला आइमाई केटाकेटीले मात्रै खान्थे, अहिले चाहिँ सबै उमेर समूहले मन पराउन थालेका छन्।
सबभन्दा मिलन चोकको पानीपुरी हरिओमको एकदम बेस्ट हो।
ल, आइदिएर खाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हरिओम ओके छ युट्युब च्यानल हेर्नुहोला, त्यसमा हेर्न पाउनुहुन्छ। ठिक छ नानी? बोल्नै बन्दैन पुरी मुखमा हालेर।
यसले कसलाई देखाइरहेछ?
युट्युबरमा होला।